दर्शकबिन, भुन्टी नयाँ एपिसोडमा भुन्टी एक्कासी ठोकिन पुगेकी छिन्। हो दर्शकबिन, त्यो कोसँग ठोकिन् भन्ने विषयमा हामी सम्पूर्ण जानकारी तपाईँहरूलाई यस भिडियोमा दिनेछौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्न नभुल्नुहोला। हो दर्शकबिन, भुन्टी सिरियल एपिसोडमा भने आफ्नै सहरको घरमा भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई सेवा गरेर बसिरहेकी थिइन्। तसर्थ दिसा पिसाब पनि आफैले गर्न नसकेपछि भुन्टीले आफ्नै श्रीमान भूपेन्द्रको दिसा पिसाब सोर्दै बसिरहेको अवस्थामा आफ्नै जेठानी दिदीले भुन्टीमाथि दमन गर्न थालिसकेकी छिन्। तसर्थ भुन्टीलाई हेप्ने प्रविधिले विभिन्न कुराहरू गर्दै तिम्रो यस्तो खालको श्रीमानलाई हेरचाह गरेर बस्नु तिम्रो मूर्खता हो, मैले तिम्रो ठाउँमा म भएको भए पहिले नै म छोडेर हिँडिसक्ने थिएँ, तर भूपेन्द्रको नाममा यो सन्चो भइन्जेलसम्मको लागि केही पनि रहने छैन, यो कङ्गाल सुकुम्बासी बन्नेछ। तसर्थ तिमीले केही पाउँछ कि भन्ने प्रलोभनमा यसको सेवा गरेर बसिरहेकी होले, तर तिमीले योभन्दा अगै बाटो लाग्दा तिमीलाई राम्रो होला भुन्टी भनेर यस खालको कुराहरू आफ्नो जेठानी दिदीले सुनाएपछि भुन्टी भने यस कुरामा सहमत छैनन्। किनभने भुन्टीले भने कसैको धन सम्पत्तिमा प्रलोभन देखेर यस खालको सेवाहरू भुन्टीले गरेकी होइनन्। आफ्नो श्रीमानको कदरको लागि मात्रै श्रीमानलाई सन्चो नभएसम्मको लागि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रको सेवा गरेकी हुन्। हो दर्शकवृन्द, तसर्थ यतिखेर भने आफ्नो दाइ टोकले र भाउजू पूर्णिमा पनि धेरै रिसाएको हामीले देख्न सकिन्छ। तसर्थ अघिल्लो एपिसोडहरूमा भने भुन्टीले आफ्नो दाइले भनेको कुराहरू नमानी बिरामी भूपेन्द्रलाई लिएर आफ्नो घरमा आएको कुरा र हस्पिटलबाट डिस्चार्ज भएको बेला आफ्नो दाइ टोकलेलाई पनि नभनिकन भूपेन्द्रसँगै यता घरमा आएपछि टोकले भने आफ्नो कुराहरू नमानेको र पछि त्यो सन्चो भइसकेपछि त्यसले पहिलेभन्दै धेरै यातनाहरू टर्चर दिन्छन् त्यो पापी भूपेन्द्रले भन्दै आफ्नो दाइ चाहिँ आफ्नो बहिनीले आफूले भनेको कुराहरू नमानेको भन्दै रिसाइरहेको अवस्थामा हामीले देख्न सकिन्छ। तसर्थ हुँदाहुँदा यतिखेर गाउँमा भने बालकुमारीले आफ्नो छोरी भूमिकाको विवाह त्यही केटासँग गरिदिने भनेर आश्वासन दिएकी थिइन् आफ्नो छोरी भूमिकालाई। तसर्थ यो कुराहरू भने यतिखेरसम्म सम्भव नभएपछि उता केटा पक्षको दिदीले भने जसरी भए पनि यही गाउँमा बिहा गर्नुपर्छ, त्यो भूमिकालाई कोरेर साध्य छैन, दुई दुईवटा घर हुने धनी केटी भेटेको छु, मैले भनेकै कुरा मान्नुपर्छ भाइ भनेर आफ्नो भाइलाई भड्काउन खोजिरहेको अवस्थामा हामीले देख्न सकिन्छ भने भाइ भने म भूमिकासँगै विवाह गर्छु भनेर आफ्नो दिदीसँग भनिरहेको हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, र बाटोमा त्यही कुराहरूलाई सम्झेर टोलाएर हिँडिरहेको अवस्थामा भुन्टी पनि एक्कासी एउटा नयाँ मान्छेसँग ठोक्किन पुगेकी छिन्। तसर्थ त्यो मान्छे भुइँमा लडेको र भुन्टी पनि त्यही केटा माथि नै लडेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भुन्टी सिरियलको समाप्त त्यहीँ भएको थियो। हो दर्शकवृन्द, त्यो मानिस को होलान् र भन्ने विषयमा सबै दर्शक महानुभावहरूको चासोको विषय रहेको छ भने त्यो केटा को हुन् भन्ने विषयमा पक्कै पनि अब आउने नयाँ भुन्टी सिरियलको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ, मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।